कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा समाज हुन्छ, आफ्नो ठाउँ हुन्छ, सबै कुराहरू हुन्छ, आफ्नो आफ्नो कुराहरू पनि हुन्छन्, त्यसमा त्यो पनि रहिरहन्छ, त्यो पनि महत्त्वपूर्णै कुराहरू हुन्छ। त्यो सबैभन्दा ठुलो कुरो मुलुक हुन्छ, देश हुन्छ। र देशभित्र के हुन्छ त भन्दाखेरि त्यसभित्रको संस्कृति, सनातनी कुराहरू, त्यसको सम्पदा, त्यसका कुराहरू त्यो हुन्छ र त्यो देशको इतिहास हुन्छ, देशको गरिमा हुन्छ। त्यो चाहिँ नि हाम्रो नेपालको राजनीतिको क्रममा, राजनीति परिवर्तनको क्रममा के हो त भन्दाखेरि त्यो चिजहरूमाथि प्रजातन्त्र, गणतन्त्र एकातिरले विकास गर्ने, राम्रो काम गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यसको सँगसँगै त्यो त कति भयो कति भएन त्यसको मूल्याङ्कन आफ्नो ठाउँमा छँदैछ। त्यसबाट हामी कति अक्रान्त छौँ त्यो ठाउँमा मैले बोल्न गइरहेको छैन, भन्न गइरहेको पनि छैन। तर चिन्ता कहाँनिर हुन आयो भनेदेखि यो संस्कृतिले, यो धर्मले कसलाई के गरेको छ? जसले के भन्छ भन्दाखेरि संसारकै दाजुभाइहरू वसुधैव कुटुम्बकम भन्छ र संसारको सबै दाजुभाइहरू त्यो निषेधको निषेध भन्छ। निषेध होइन यो, यो सनातनीय भनेको सबैलाई समर्पण गर्छ। जस्तो उदाहरणको लागि अफगानिस्तानमा पहिला चाहिँ सनातनीय थियो, त्यो हटेपछि उनीहरूले निषेध गरे। हामीले अफगानिस्तानमा हिन्दू समाज गठन गर्न सक्दैनौँ अथवा अरू कुनै पनि सक्दैनौँ, न पाकिस्तानमा सक्छौँ न बङ्गलादेशमा सक्छौँ। र नेपाल यस्तो चाहिँ तपोभूमि हो र नेपालमा तलतिर तपाईँको भारतवर्ष भन्छ, भारतमा इन्डिया हिन्दुस्तान पनि भन्छ। त्यो हिन्दुस्तानमा मुगलहरूले अथवा त्यहाँको मुसलमानहरूले, यमनहरूले लगभग 600-700 वर्ष चाहिँ शासन गरे। त्यसपछि क्रिस्चियनिटी भनेर गोराहरूले लगभग 200 वर्ष शासन गर्यो। र त्यसो गर्दाखेरि त्यहाँबाट पनि तपाईँको चाहिँ नि त्यहाँबाट त्यो आक्रमण हुँदाखेरि त्यहाँको धर्म बचाउनको लागि नेपालमा आएर, नेपालको कन्दा पहाडमा आएर बसेर धर्म जोगाएको ठाउँ हो यो त्यहाँ। तर विडम्बना के भन्दाखेरि अब अहिले यो नेपालमाथि नै यो माथि किन आक्रमण हुन्छ, हामीले बुझ्न पर्ने कुरा यहाँ हो। त्यसो भएको हुनाले हामी जुनसुकै पार्टीमा तह र तकमामा भए तापनि त्यो पार्टीको अहिले हामीले त तपाईँ यो पार्टीमा नलाग्नुहोस्, यो नगर्नुहोस् भन्न हामी सक्दैनौँ, त्यो उसको नैसर्गिक अधिकारको कुरा हो। तर यो देशको बारेमा र धर्म संस्कृतिको बारेमा जुनसुकै पार्टी र समुदायमा भएको भए पनि त्यो सोध्ने कि नसोध्ने? उसको धर्म बचाउने दायित्व कसको? उसैको होइन र अरू कसको हो त्यो? त्यसो भएको हुनाले बङ्गलादेशमा तपाईँको सेनहरूले राज्य गर्थे, त्यो सेनहरूलाई त्यहाँको खिलजी भने मुसलमानहरूले आक्रमण गरिसकेपछि उनीहरू नेपालमा आएर तपाईँको सेन राज्य शासन गरेर यहाँ धर्म संस्कारको विकास गरे। खप्तड बाबा वहाँबाट आएर खप्तडमा आएर यहाँको चाहिँ उ गर्नुभयो। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ यो वैदिक धर्म अथवा सनातनी धर्मको चाहिँ विकास गर्ने, त्यसको संरक्षण गर्ने र त्यसले के भनेको छ त्यो संसारको लागि पनि मनन योग्य छ। फेरि यसले के भन्छ, वनस्पतिलाई चाहिँ नि यसले चाहिँ राम्रो हो वनस्पति भनेर भनेको छ नि अहिलेको श्लोकमा चाहिँ सम्पूर्ण जनावरहरूको भनेको छ, अन्तरिक्षको भनेको छ, पृथ्वीको भनेको छ, नदीको भनेको छ, नालाको भनेको छ, सारा विश्वलाई नै त्यो अरू कुनै धर्मले भनेको छ, कुनै संस्कारले भनेको छ? भनेको छैन भने यो संस्कार यो हामीले पनि कसैको हामीले आक्रमण गर्न गएका छौँ के? हामी चाहिँ अमेरिकामा पश्चिममा गएर हाम्रो धर्म ल्याऊ भनेर हामीले भन्न गएका छौँ? तर यहाँ आएर किन भनिन्छ र यहाँ आएर भन्दाखेरि हामी सबै चुप किन भन्छौँ? त्यसो भएको हुनाले तपाईँको चिनमा पनि के भयो भन्नुहुन्छ भने नौलो जनवादी क्रान्ति भयो, कम्युनिस्टहरूले क्रान्ति गरे, कोही ठाउँमा पुँजीवादी अथवा संसदीय प्रजातन्त्र भन्छ उनीहरूले क्रान्ति गरे। तर त्यो क्रान्ति गरे पनि त्यसपछि उनीहरूले इतिहासलाई सरापेनन्, इतिहासलाई सम्मान गरे। तर नेपालमा गणतन्त्र आएको क्रममा इतिहासलाई चाहिँ गाली गर्नुपर्छ, इतिहासलाई चाहिँ छेप्नुपर्ने हुन्छ। जसले यो देशको निर्माण गर्यो, गणतन्त्र आए पनि गणतन्त्रको लागि पनि त्यो पूज्य हुन्छ, त्यो मननीय हुन्छ। त्यो विदेशी हामीले नेपालको भन्ने क्रममा चिनसँग हामीले लडेका छौँ र हामीले अङ्ग्रेजसँग लडेका छौँ, मुसलमानहरूसँग लडेका छौँ। त्यसो गरेर बनेको देश हो यो। जो मान्छे देशमा लडे र आफ्नो वीरता गरे त्यसको कहीँ उल्लेख छैन। 2 वर्ष भूमिगत भएको उल्लेख हुन्छ। त्यसो भए हामीले मूल कुरा छोडेर देश अन्तैतिर बगिरहेको अवस्थामा यो कुरा कसले सोच्ने, कसले बोल्ने? यसमा राजनीतिक पार्टीहरूले, प्रधानमन्त्रीले, मुख्यमन्त्रीहरूले अथवा देशको प्रशासनले किन बोल्दैन? अब त्यसो भएको हुनाले यहाँ हिजै मात्रै चाहिँ नि आदिवासीहरूको चाहिँ नि तपाईँको जुन ऊ आयो चाहिँ त कार्यक्रम थियो 9 गते, तर आदिवासीलाई सम्मान गर्नुपर्ने कुरा त किराँतहरू यहाँका आदिवासी, त्यसमा कुनै विवादै छैन। यक्षीहरू, किन्नरहरू, शिव पार्वतीहरू यहाँको आदिवासी, त्यसमा कुनै विवादै छैन।
तर आदिवासीको धर्म पनि यही सनातनीय धर्म होइन र? यही ओम परिवारभित्रै होइन र? किराँतहरू यही भित्र होइन र? हामी लड्ने कहाँ हो? तर लडाइँको मोर्चा अन्तैतिर लगेर यसलाई चाहिँ नि बिचमा चाहिँ दाजुभाइ फुटाएर यो भित्र चाहिँ नि एउटा रक्तपात गर्न खोजिएको छ। योतिर हामी सचेत हुने कि नहुने? योतिर सोच्ने कि नसोच्ने? हामी एउटा पार्टीको एउटा कम अमुक पार्टीको कुनै पार्टीको एउटा कुनै सदस्य भएर मात्रै रमाइराख्ने कि हाम्रो संस्कृतिको बारेमा मैले अब आर्थिक बाटोतिर म गइराखेको छैन, जाने मेरो विषय पनि होइन। आर्थिक आफ्नो ठाउँमा छँदैछ र अहिलेको समस्या के भोलि यो हाम्रो मुलुकमा सबै कुरा तपाईँको चाहिँ नि अब यो मुलुक चाहिँ नि तपाईँको अङ्ग्रेजहरूले शासन गर्दाखेरि अङ्ग्रेजहरूले त्यहाँ गर्दा कुन मुलुक पहाडमा बाँकी रह्यो? कुनै मुलुक बाँकी रहे? पूर्वोत्तर भन्छ जहाँ चाहिँ सबै तपाईँको जनजातिहरूको चाहिँ राज्यहरू थियो, त्यो राज्य सबै गाभिएन। त्यो गाभिसकेपछि त्यहाँ सबै क्रिस्चियनिटीहरू भएनन्। जस्तो उदाहरणको लागि चाहिँ नि तपाईँको चाहिँ नि नागाल्यान्ड भन्छ, तपाईँको चाहिँ अहिले मणिपुरमा दङ्गा हुँदैछ, कसले गर्दैछ त्यो दङ्गा? तपाईँको त अरुणाचल प्रदेश भन्छ, त्यो सबै चाहिँ तपाईँको आदिवासीहरूको चाहिँ राज्यहरू हो। तर त्यहाँ आज कुन हालत भइरहेको छ? त्यो उनीहरू स्वतन्त्र रहे?